ल अफ अट्र्याक्सन, आकर्षणको नियम हरेक मनुष्यलाई प्रकृतिद्वारा दिइएको एक महत्त्वपूर्ण किम्ती वरदान, जुन वरदानलाई हामीले हाम्रो जीवनमा कसरी उपयोग गर्न सकिन्छ। विशेषतः आजको भिडियोमा म यही टपिकमा आधारित भएर कुरा गर्न गइरहेको छु। हामीले हाम्रो जीवनमा गुरुत्व आकर्षणको नियम पक्कै पनि सुनेका छौँ, पढेका छौँ। अर्थात् भनौँ, कुनै पनि वस्तु जब हामी माथिबाट तलतिर फाल्छौँ, धरतीले त्यो वस्तुलाई आफूतिर आकर्षित गर्छ र त्यो वस्तु तल खस्छ। र यो नियमलाई युनिभर्सल ल पनि भनिन्छ। यस्तै ल अफ अट्र्याक्सन, आकर्षणको नियम पनि हामी मनुष्यहरूको लागि दिएको ठुलो वरदान हो। यसैले अन्तिमसम्म भिडियोलाई हजुरहरूले साथ दिनुभयो भने I'm 100% sure तपाईँलाई कुनै पनि बेफाइदा गर्दैन आजको भिडियोले। र इन्ट्रेस्टिङ कुरा के छ भने नि, जसरी गुरुत्व आकर्षणको नियमले हर कोहीमा समान रूपले काम गर्छ नि, आकर्षणको नियमले पनि हर कोहीमा समान रूपले काम गर्छ। अर्थात् भनौँ, जानेर नजानेर हामीले हाम्रो जीवनमा ल अफ अट्र्याक्सनलाई चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। र आज हामीले जति पनि सफल व्यक्तित्व भनेर सुनेका छौँ, देखेका छौँ, उहाँहरूले आफ्नो जीवनमा आकर्षणको नियमलाई लागू गरेर नै यो सफल जीवन प्राप्त गर्नुभएको छ। त्यसो भए खोतलौँ, आकर्षणको नियम वास्तवमा के चाहिँ रहेछ, कसरी काम गर्छ अनि के के कुरा प्राप्त गराउनको लागि चाहिँ हामीलाई मद्दत गर्छ। आकर्षणको नियम हाम्रो विचारसँग सम्बन्धित छ। हामीले जस्तो विचार सोच्छौँ त्यस्तै कुरा हाम्रो जीवनमा चाहिँ आकर्षित भइरहेको हुन्छ। जति हामी सामान्य तरिकाले सोच्छौँ, हाम्रो जीवन पनि सामान्य ढङ्गबाट नै व्यतीत भएको हुन्छ भने जति हामी पृथक ढङ्गबाट सोचिरहेका हुन्छौँ, हाम्रो जीवन पनि पृथक ढङ्गबाट अगाडि बढिरहेको हुन्छ। र हामीमा नै भर पर्छ हामी कस्तो सोच्ने, के सोच्ने, कसरी सोच्ने। किनकि हिजो जे सोचेका छौँ आज हामी त्यही छौँ र आज हामी जे सोच्छौँ भोलि त्यही हुन्छौँ। जे रोप्छौँ त्यही मात्रै प्राप्त गर्छौँ। किनकि प्रकृतिको पनि त्यस्तो कुनै नियम छैन जहाँ सुन्तलाको बिउ छरेर स्याउ प्राप्त गर्ने। सुन्तलाको बोटमा सुन्तला नै हुन्छ, स्याउको बोटमा स्याउ नै हुन्छ। हामी जस्तो विचार यो ब्रह्माण्डमा छर्छौँ त्यही विचारको चाहिँ नि नतिजा हामीले ढिलो चाँडो आफूमा प्राप्त गर्छौँ। र एउटा रोचक लाग्ने कुरा के छ भने जति जति हामी सकारात्मक सोच्दै जान्छौँ, सकारात्मक कुरामा विचार गर्छौँ, सकारात्मक कुराहरू त्यति मात्र होइन, हाम्रो सङ्गत पनि त्यस्तै सकारात्मक सोच्ने व्यक्तिहरूसँग हुन पुग्छ। एकचोटि तपाईँले यो कुरालाई महसुस गरेर हेर्नुहोस्, तपाईँले जुन विचार लिएर हिँड्नु भएको छ तपाईँको सर्कल पनि त्यही अनुसारको बन्न पुग्छ। र यो नियमलाई प्रयोग गरेर हामीले हाम्रो जीवनमा राम्रो तन मन धन लगायत अन्य धेरै कुराहरू सजिलैसँग आकर्षण पनि गर्न सक्छौँ। तर यसको अपोजिट यदि फेरि हामी नेगेटिभ सोच्न लाग्यौँ, नकारात्मक रूपबाट प्रस्तुत हुन लाग्यौँ, हाम्रो विचारहरू नकारात्मक हुन लाग्यो भने हाम्रा जीवनमा कुराहरू पनि नकारात्मक नै आउँछन्, वस्तुहरू पनि नकारात्मक नै आकर्षण हुन्छ र यतिसम्म कि हाम्रो सङ्गत पनि त्यही अनुसारको हुन पुग्छ। र ल अफ अट्र्याक्सनको वास्तविक नियम नै हामी जुन कुरा डिपली फोकस गर्छौँ, एकदमै गहिराइमा गएर सोच्छौँ, त्यही कुरा हामीले प्राप्त गर्छौँ। र साइन्सको भनाइ अनुसार पनि यो ब्रह्माण्डको हरेक कुरा ऊर्जाले नै बनेको छ। हर कुरामा ऊर्जा छ। ऊर्जा एउटै छ तर यसको रूप मात्रै फरक छ। र इन्ट्रेस्टिङ कुरा अनि इम्पोर्टेन्ट कुरा, हामी पनि त्यही एउटा ऊर्जा हौँ र हामीले प्राप्त गर्न चाहेको कुरा पनि ऊर्जा नै हो। र यो ब्रह्माण्डका मानव, पशु प्राणी, वनस्पति, इभन वस्तुहरू, इभन हाम्रो विचार पनि अमेजिङ, सबै ऊर्जा हो, ऊर्जाद्वारा नै चलिएको छ। यसैले जस्तो विचार आज हामी सोच्छौँ त्यस्तै नतिजा हामीले हाम्रो जीवनमा प्राप्त गर्छौँ। र विज्ञानकै भाषा अनुसार ऊर्जा न त बनाउन सकिन्छ न त नष्ट गर्न सकिन्छ, मात्र एकअर्कामा रूपान्तरित हुन्छ, ट्रान्सफर्म हुन्छ। यसैले आजै अनि अहिल्यैबाट विचार गरेर सोचौँ कस्तो कुरा चाहिँ नि हामीले हाम्रो मस्तिष्कमा रोप्ने। जस्तो एउटा इक्जाम्पल, कुनै बललाई हामीले निश्चित ठाउँमा टार्गेट गरेर हान्यौँ भने त्यो बल त्यहाँ ठोक्किएर हामीसँगै आइपुग्छ। यो विचारको शक्ति पनि यही छ। हामीले कुनै पनि विचार फाल्छौँ भने त्यो विचार ढिलो चाँडो ठोक्किएर त्यसको परिणाम हामीमा नै आइपुग्छ। जस्तो कुन कुरा हामीले हाम्रो जीवनमा अहिले फिलहाललाई चाहिँ आकर्षण गर्न चाहिरहेका छौँ, राम्रो स्वास्थ्य, राम्रो घर, अथवा एउटा स्टुडेन्टले करियर वाइज डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट, एउटा पब्लिक, what ever, पहिला त्यो कुरा चाहिँ विदाउट डाउट क्लियर रूपमा चाहिँ हुनु पर्यो आफूसँग।
मैले एउटा भिडियोमा भनेको थिएँ, रेस्टुरेन्टमा गएर कुनै फुड अर्डर गर्दा ढिलो चाँडो वेटरले हामीलाई त्यो आफ्नो अर्डर ल्याइदिए जस्तै युनिभर्सलाई पनि हामीले यो अर्डर दिएको हो र हाम्रो अर्डर चाहिँ ढिलो चाँडो हामीलाई रिटर्न भएरै छोड्छ। र यसलाई अझै धेरै स्ट्रङ बनाउनको लागि एउटा प्लेन व्हाइट पेपर अनि त्यसपछि रेड पेनले चाहिँ लेख्ने प्रेजेन्ट टेन्समा, वर्तमानमा रहेर, ताकि आफूलाई पनि कन्फिडेन्ट आओस् कि जस्तो for example, wow, thank you so much God, universe, अथवा जसलाई पनि मान्नुहुन्छ, आज मैले चाहेको कुरा प्राप्त गरेको छु, म डक्टर भएको छु, मलाई सबैजनाले डक्टर भनेर बोलाउनु भएको छ, मेरो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड सर्कल सबैजना दङ्ग हुनुहुन्छ, म आफू नै अचम्मित भएको छु, एकदमै खुसी छु। आज मेरो यो सपना पुरा हुनुमा चाहिँ हजुरको धेरै ठुलो हात छ। यसरी त्यो लेखेको वर्डलाई चाहिँ देख्ने ठाउँमा टाँसौँ, ताकि त्यो हेरिरहँदा एउटै कुरा हामी फोकस गर्न पाउँछौँ। प्लस यसले चाहिँ हाम्रो इच्छा शक्तिलाई चाहिँ अझै धेरै बढावा गर्नको लागि मद्दत दिन्छ र जुन कुरा हामी पटक पटक फोकस गर्छौँ, हामीले त्यही कुरा नै हाम्रो लाइफमा अचिभ गरिन्छ। यो नै ल अफ अट्र्याक्सनको चाहिँ नि नियम पनि हो। त्यस कारणले गर्दा यस्तो ठाउँमा त्यो कागजलाई टाँसौँ कि जहाँ चाहिँ हाम्रो आँखाले दिनमा कम्तीमा पनि 2 देखि 3 पटक देख्न सकोस् र हाम्रो ब्रेनले चाहिँ होमवर्क गर्न सुरु गरोस्। आफूलाई विश्वास पनि दिलाउनु पर्यो, टाँसेर मात्र होइन, म भइसकेको आफूलाई अनुभूति दिलाएर चाहिँ नि अगाडि बढ्यो भने चाहिँ 100% यो टेक्निकले काम गर्छ, 100% ल अफ अट्र्याक्सनले काम गर्छ। मैले पनि मेरो लाइफमा धेरै कुरा हरेकचोटि भनेको छु, फरक फरक टेक्निकहरू उपयोग गरेर मैले मेरो लाइफमा यति धेरै कुराहरू अचिभ गरिसकेको छु। यही आफूले पाएको अचिभमेन्टहरू धेरैजनाकोमा सेयर गर्नको लागि मैले भिडियो बनाएर गङ्गाज हाट युट्युब च्यानलबाट लिएर आएको छु। र यति गरिसकेपछि अब हामीले हाम्रो जिम्मेवारी चाहिँ पुरा गऱ्यौँ। अब ब्रह्माण्डलाई छोडौँ, ब्रह्माण्डले पनि आफ्नो तर्फबाट आफ्नो काम पुरा गर्नलाई सुरु गर्छ। र आज उपरान्त चाहिँ हामीले हाम्रो विचार क्वान्टिटीको रूपमा भन्दा पनि क्वालिटीको रूपमा सोच्न सुरु गरौँ र यही क्वालिटीको विचारले नै हामीलाई क्वालिटीको लाइफ रिटर्न गर्छ। हजुरहरूको महत्त्वपूर्ण समयको लागि म गङ्गा मानव अनि गङ्गाज हाट युट्युब च्यानल सम्पूर्ण परिवार एकदमै धेरै आभार प्रकट गर्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। धेरै धेरै धन्यवाद।